वर्षमा एकचोटि स्कुलहरू सबै छुट्टी भएको बेलामा चाहिँ हामी बस्ती जाने गर्दथ्यौँ है। सानोमा स्कुल पढ्दै गर्दाखेरि अनि वर्षमा एकपल्ट मात्रै पाउँथ्यो, किनकि छुट्टी हप्ता दिनको छुट्टी हुन्थ्यो, लामो छुट्टी हुन्थ्यो। अनि त्यो चाहिँ चाडबाडको समयहरू पर्दथ्यो, अक्टोबर नोभेम्बर। अनि सबै है यहाँबाट गान्तोकबाट चाहिँ बस्ती हामी जान्थ्यौँ। अनि बस्तीमा चाहिँ आनन्द, खुसी, हर्षको समयहरू हुन्थ्यो, किनकि बस्तीमा सबै प्रकारको सबै मानिस, सबै आफन्तहरू, सबै इष्टमित्र साथीहरूलाई भेट्ने मौका पाउँदथ्यौँ। काकालाई, मामालाई, माइजूलाई, बाजेलाई, बोजूलाई, बहिनी, दिदी, सबै साथीहरूलाई भेट्ने मौका पाउँदथ्यो। अनि खुसी लागेर आउँदथ्यो वर्षमा एकचोटि। र फेरि छुट्टी सके पश्चातमा ब्याक टु the Gangtok school जानुपर्ने र आफ्नो जीवन, आफ्नो यात्रा रहन्थ्यो। र वर्षमा एकचोटि सबै परिवारसित, सबै चिनेको जानेको व्यक्तिहरूसित भेट्नु पाउँदै गर्दाखेरि साह्रै हर्षमय हुँदथ्यो। अनि आजको दिन पनि परमेश्वरले आज तपाईँ र मलाई हामी संसारमा हराइरहेको बेलामा प्रभु येशू ख्रीष्टद्वारा चुन्नुभयो अनि बोलाउनु भयो। अनि हामी पनि हप्ताभरि आफ्नो आफ्नो काममा, आफ्नो आफ्नो व्यवसायमा, विभिन्न प्रकारको आफ्नो आफ्नो संसारमा हामी परेर गएको थियौँ। तर आजको दिन फेरि पनि परमेश्वरले हामी सबैलाई, हामी एउटा परिवारलाई यसरी भेला हुने उहाँले सुन्दर मौका दिनुभयो। अनि आज यो परिवार भेला हुँदै गर्दाखेरि तपाईँ र हामी हर्षित, तपाईँ र हामी निश्चय आनन्दित पनि हुनैपर्छ। आमेन भनिदिनुहोस् न। सबैले यता फर्किकन जय मसीह भनिदिनुहोस् न। सन्चै हुनुहुन्छ पनि भनिदिनुहोस् न। तपाईँलाई नदेखेको धेरै भए त पनि भनिदिनुहोस् न। र परमेश्वरले हामी सबैलाई यसरी फेरि पनि भित्री ल्याउनु भएको छ उहाँको उपस्थितिमा। र साँच्चै नै परमेश्वरलाई महिमा भएको होस्। जसरी हामी आराधना गर्दै थियौँ, परमेश्वरको शक्तिशाली उपस्थितिभित्र हामी रहेको थियौँ। अनि साँच्चै नै परमेश्वरले उहाँको उपस्थितिभित्र त्यो आनन्दले भर्दै हुनुहुन्थ्यो, त्यो आनन्दको वातावरण प्रभुले दिँदै हुनुहुन्थ्यो। अनि साँच्चै नै हामी कतिको आशिषित छौँ, कतिको हामी धन्यकाहरू छौँ। गुडनेस अफ गड, यानि कि परमेश्वरको भलाइलाई सम्झिने मौका पायौँ, स्मरण गर्ने हामीले मौका पायौँ, फर्किकन हेर्ने, सोच्ने, सम्झने। 27 वर्ष हुँदै गरेको यो मण्डलीको यात्रामा फर्केर परमेश्वरले हामीलाई फेरि पनि त्यो दिनहरू, त्यो यादगारको समयहरू उहाँले हामीलाई सम्झाउँदै हुनुहुन्थ्यो। अनि साँच्चै नै तपाईँ र मैले पाएको यो आनन्द, तपाईँ र मैले पाएको यो उपस्थिति, तपाईँ र मैले पाएको यो शान्ति संसारमा कुनै पनि जग्गामा पाउनु सक्दैन। अनि त्यो हो परमेश्वरको उपस्थितिमा मात्रै हो। अनि परमेश्वरको उपस्थितिमा चाहिँ प्रभु येशूले मात्र तपाईँ र मलाई बाटो दिनुभयो। अनि उनै परमेश्वरलाई हामी जोरदार तालीको साथमा महिमा चढाउनेछौँ र परमेश्वरलाई धन्यवाद। यसरी नै परमेश्वरले उहाँको उपस्थितिले हामी हरेकलाई भर्दै हाम्रो यात्रामा अघि बढाउन सहायता गर्नुहुनेछ। आमेन। र हामीलाई वचन थुप्रो सुनेको छौँ, वचन सुन्दै आएको छौँ, तर मैले हिजो खाएकोले मलाई हुन्छ होला र? मैले हिजो भक्कु खाना खाएँ, 8वटा रोटी खाएँ, अलिकति चिकनको करी खाएँ भनेदेखि लिएर त्यो त हिजोको लागि मात्रै थियो र आजको लागि फेरि मैले आज खानुपर्ने नै हुन्छ। र हामीले वचन त सुनेको छ होला, जानेको पनि छ होला, त्यो चाहिँ हिजो खाएको जस्तै हो, हिजो पिउनु भएको जस्तै हो र आजको लागि आज नै खानु अनिवार्य पनि छ। र यसले गर्दाखेरि विशेष गरिकन हाम्रो यहाँनिर मुनि गाउँलाई तपाईँले हेर्नुभयो भनेदेखि लिएर, हाम्रो सूर्य गाउँलाई तपाईँले याद गर्नुभयो भनेदेखि लिएर धेरै जस्तो घरहरू चाहिँ के भएको छ भन्दाखेरि अलिकति जुन पहिले बनावट थियो, सिधा थियो, फ्ल्याट, तर त्यो घरहरू अहिले अलिकति यस्तो कोल्टे कोल्टे भएकोहरू तपाईँले देख्न सक्नुहुनेछ। बनाउनु त सिधै बनाएको हो, सबै नापजोप गरेर, हिसाब किताब गरेर, तानबुन गरेर, जोडजाड गरेर सबै सिधै बनाएको घरहरू हो। तर समयको अन्तरालमा बदलावमा संसारको है परिवेश यी सबै क्षेत्र भएर जाँदै गर्दाखेरि हाम्रो घरहरू त्यस्तै त्यस्तै भएको छ, अलिकति कोल्टे कोल्टे भएको छ। कोही त परबाट हेर्छ, ऊ त्यो घर के भएको भनेर सोध्छ मलाई, अनि म भन्छु हाम्रो है जग्गाहरू यस्तै छ, अनि यसले गर्दाखेरि घरहरू अलिकति कोल्टेहरू भएको छ। त्यो त बाहिरी कुरामा भयो। तर जब पनि यो बाइबल वचनहरूलाई घोरिएर जब हेर्दै गर्दाखेरि, सोच्दै गर्दाखेरि प्रभुले पनि आज कता कता हाम्रो आत्मिकी घरहरूलाई कता कता है कोल्टे कोल्टे भएको जस्तो नमिलेको मिलाउनु पर्छ भन्ने कुराहरू, त्यो कुराहरू देख्नु पाउँदै थिएँ। अनि प्रभुलाई धन्यवाद दिँदै थिएँ, प्रभु आज तपाईँमा चाहिँ छ समाधान, हाम्रो जीवनको, हाम्रो मण्डलीको सबै कुराको समाधान तपाईँमा छ। किनकि तपाईँ मात्रै रियल आर्किटेक्ट पनि हुनुहुन्छ, तपाईँ मात्रै रियल इन्जिनियर पनि हुनुहुन्छ, तपाईँ मात्रै रियल कार्पेन्टर पनि हुनुहुन्छ। आमेन भनिदिनुहोस् न। र प्रभुले फेरि पनि है यो महिनाको अगस्त 8 मन्थ, 8 महिनाभित्र जानु त जाँदैछौँ हामी, चर्च आउँदैछौँ, वचन सुन्दैछौँ, सङ्गति पनि जाँदैछौँ, यी सबै कुरा गर्दैछौँ। तर प्रभुले फेरि पनि हामी हरेकलाई हाम्रो सेवाकाईहरूमा, हाम्रो मण्डलीलाई फेरि पनि उहाँले सिधा, सही, सठिक बनाएर अगाडि बढाउन चाहनुहुन्छ। आमेन। गाडी कुदाउँदै गर्दाखेरि पहिला पहिला गाडी सिक्दै गर्दाखेरि छेउमा एउटा सिपालु ड्राइभर बसेको हुनुपर्दछ। ऊ छैन भने म एक्लै कुदायो भनेदेखि लिएर म निश्चय गाडी ठोकाउँछु, गाडी लडाउँछु, पल्टाउँछु, विभिन्न प्रकारको कुरा भएर जान्छ। तर यदि मेरो नजदिक एउटा सिपालु जसले चाहिँ गाडी धेरै वर्षसम्म कुदाएको छ, अनुभव छ, ऊ बसेको छ भनेदेखि लिएर म लड्नु खोज्दै गर्दाखेरि, म बाङ्गो जाँदै गर्दाखेरि फेरि पनि मलाई सम्हालेर सिधा लिएर आउँछ। विश्वासीको जीवनमा चर्च धेरैचोटि अगाडि बढेर जाँदै गर्दाखेरि, सेवकाईहरू अगाडि बढेर जाँदै गर्दाखेरि कतिखेर हामी कता अलिकति बेसी बाहिर गइपठाएको, अलिकति भित्र आइपठाएको, यी प्रकारको हाम्रो अनुभवहरूबाट जान्छ। तर येशू प्रभुले फेरि पनि हाम्रो जीवनको डिरेक्सनलाई सही मार्गमा सिधा तुल्याउन चाहनुहुन्छ। आमेन भनिदिनुहोस् न। प्रभुले आजको दिन यी वचनहरूबाट हामीलाई फेरि पनि सही बाटोभित्र उहाँले हिँडाउनु चाहनुहुन्छ। कति तयारी हुनुहुन्छ, कति आज कोसिस गरिरहनु भएको छ, प्रभु म धेरै हराएँ, बिर्याएँ, प्रभु अन्यल भए, यता खोज्दा पनि भेटिनँ, उता खोज्दा पनि भेटिनँ, खै यो गर्दा पनि हुँदैन, त्यो खाँदा पनि हुँदैन, त्यहाँ जाँदा पनि हुँदैन, त्यो हेर्दा लाउँदा के गर्दा पनि हुँदैन भन्ने हामीले यदि लाग्छ भनेदेखि लिएर प्रभुले फेरि पनि हामीलाई त्यो बाटोभित्र लगेर जानु चाहनुहुन्छ। आमेन भनिदिनुहोस् न। र कोसिस चाहिँ तपाईँ र मेरो पर्दछ। र अबको उसो है प्रार्थना गर्दै गर्दा, पास्टर बाबुले सल्लाह दिनु हुँदै गर्दा, बैठकमा बातचित हुँदै गर्दाखेरि एउटा यस्तो दिशालाई, एउटा यस्तो परमेश्वरले मण्डलीमा गर्नु चाहने जुन कुरा चाहिँ आज हामी कमजोर भएको छौँ, जुन कुरा आज हामीले देखेर त्यसलाई मर्मत गर्नु सकिरहेको छैनौँ, त्यो प्रति हामीले कार्य गर्न सकिरहेको छैनौँ, त्यो भागहरूलाई उहाँले देखाउँदै हुनुहुन्थ्यो, उहाँले खोल्दै पनि हुनुहुन्छ। र यो चाहिँ एउटा यस्तो शक्तिशाली कुरा हो। यो चाहिँ कोर यानि कि केन्द्रीय हरेक विश्वासीको पनि, मण्डलीको पनि, किनकि हाम्रो इसाई जीवनको क्रिस्चियन फेथको एउटा कोर यो चाहिँ प्रभु येशू ख्रीष्टले दिनुभएको the great commission. अनि यो विषयमा अगाडि बढेर अब केही समयहरू हामी जान्छौँ भनेर उहाँले भन्नुभएको छ। तपाईँलाई जानकारी र तपाईँलाई उत्साह र तपाईँले बुझ्नुपर्ने कुराहरू साँच्चै नै हामी कुन चाहिँ दिशातर्फ हामी जाँदै गरेको, लम्किँदै गरेको कुरा हामी बाइबलको एउटा वचनलाई पढिकन र आजको विशेष वचनभित्र हामी बस्ने प्रयास गर्नेछौँ र परमेश्वरले आज हामीलाई यो वचनबाट रिभिल गर्दै ल्याउनु हुनेछ। मर्कुस 16:15 यदि स्क्रिनमा पनि आयो भनेदेखि लिएर हामी त्यसलाई पढ्नेछौँ र यो वचनलाई हामी पक्रेर, यो वचनलाई अगाडि राखेर अनि यो वचनको भित्री हामी केही कुरालाई आज हेर्नेछौँ। अनि यो चाहिँ एउटा चर्चको है मण्डलीको हामी प्रत्येकको एउटा जिम्मेवारी, साथै हामीलाई उहाँले बोलाउनु भएको कुरा हामी यहाँनिर देख्छौँ।
हामी यहाँनिर है स्क्रिनमा आएको छ र म पढिरहेको छु, तपाईँहरूले यसलाई सुन्नु सक्नुहुनेछ। अनि येशू ख्रीष्टले यसरी भन्नुभयो, उहाँले तिनीहरूलाई भन्नुभयो, सारा संसारमा जाओ र हरेक प्राणीलाई सुसमाचार प्रचार गर। अनि पहिलो वचन हामी योबाट आज सुरु गर्दैछौँ। इङ्ग्लिसबाट हामी सुसमाचारलाई गस्पल भनेर पनि हामीले सुन्नमा पाउँछौँ, पढ्न पाउँछौँ। अनि अर्को शब्द गुड न्युज, गुड न्युज सुसमाचार कति राम्रो छ नि है सुन्दै गर्दाखेरि। गुड न्युज, असल खबर, शुभ समाचार। अनि यो चाहिँ कसले लिएर आउनु भएको हो अनि कसलाई छोडिदिनु भएको हो? अनि अझ एउटा अर्को पदलाई हामी पढ्दैछौँ, त्यो चाहिँ तपाईँले बाइबल निकाल्नु होस्। रोमी 1:16 पदलाई म पढ्न चाहन्छु। दुईटा वचन हामी पढ्दैछौँ ल। रोमी 1:16, यहाँनिर त्यो नआउनु सक्छ स्क्रिनमा, तपाईँले बाइबललाई पल्टाउनुहोस् ल। अनि यो चाहिँ हामी सबैजना मिलेर पाठ गर्नेछौँ। माथिबाट पनि तपाईँले खोल्नुभयो भनेदेखि लिएर रोमी, किनकि सुसमाचारसँग म शर्माउँदिनँ, किनभने विश्वास गर्ने हरेकको निम्ति पहिले यहुदीलाई अनि ग्रिकलाई पनि मुक्तिको निम्ति यो परमेश्वरको शक्ति हो। यो परमेश्वरको शक्ति हो। अनि यो शक्ति चाहिँ कसकोमा रहेछ, यो शक्ति चाहिँ कसले बोकेको छ, अनि शक्ति चाहिँ कसकोमा छ भन्दाखेरि त्यो शक्ति चाहिँ मेरोमा भनिदिनुहोस् न। त्यो शक्ति चाहिँ तपाईँ र मेरोमा छ। त्यो शक्ति चाहिँ हामी मण्डलीकोमा छ। आमेन भनिदिनुहोस् न। जुन शक्तिको कुरा हामी गरिरहेको छौँ, जुन सुसमाचारभित्र शक्ति छ, अनि यो सुसमाचारभित्र भएको शक्तिले मानिसलाई अनन्त मृत्युबाट बचाउँछ, मानिसको पापलाई क्षमा गर्छ, मानिसलाई अनन्त जीवन दिन्छ, मानिसलाई परमेश्वरसित फेरि पनि मिलापमा ल्याउँछ। आमेन भनिदिनुहोस् न। संसारमा कुनै पनि ठाउँ छैन जोद्वारा चाहिँ परमेश्वरसित मिलापमा आउँछ। संसारमा कसले पनि मानिसको पापलाई क्षमा गर्नु सक्दैन, अनि संसारमा कुनै पनि व्यक्तिले मानिसको प्राणको उद्धार गर्नु सक्दैन। अनि त्यो सक्ने र त्यो शक्ति चाहिँ चर्चलाई दिएको छ। आमेन भनिदिनुहोस् न, हलेलुया भनिदिनुहोस् न। माथि नानीहरूले पो हलेलुया भन्दैछ माथिबाट, प्रेज the lord पनि भनिदिनुहोस् न। अब आयो है सुसमाचार भन्ने कुरा। सुसमाचार, गुड न्युज, यो चाहिँ कति साह्रो शक्तिशाली रहेछ। अनि why gospel है, किन सुसमाचार भन्ने पनि, किनकि चर्चको केन्द्रीय भन्नुहोस् न, सेन्टर पोइन्ट है। चर्चको यो केन्द्र जग्गालाई जब चर्चले यसलाई सकेन कार्य गर्नु, विश्वासीले त्यो भित्र जिउन सकेन भने, हाम्रो केन्द्र कमजोर भयो भने हाम्रो सबै अरू अन्य हामीसित जोडिएको के हुन्छ भन्नुहोस् त, कमजोर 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 हुँदै जान्छ। तर पहिलो शताब्दीको चर्चले यो केन्द्रीय कुरालाई जब यो कुरालाई पक्रेर जाँदै गर्दाखेरि त्यो भित्र छुटकाराहरू बग्दथ्यो। आमेन भनिदिनुहोस् न। चङ्गाईहरू बग्दथ्यो, परमेश्वरको शक्तिहरू बग्दथ्यो, मानिसले येशूलाई विश्वास गर्थ्यो। अनि त्यो केन्द्र चाहिँ को थियो भन्नुहोस् त, येशू ख्रीष्ट हुनुहुन्थ्यो। आमेन भनिदिनुहोस् न। किनकि उनीहरूले येशूलाई बोकेर गएको थियो अनि येशू चाहिँ सुसमाचारको चाहिँ केन्द्र हुनुहुन्थ्यो। अनि जहाँ जहाँ चर्चले, विश्वासीले येशूलाई बोकेको छ, त्यस ठाउँमा साँच्चै नै परमेश्वरको राज्य आउँछ। आमेन भनिदिनुहोस् न। तपाईँ र मेरो जीवनमा पनि फेरि पनि यो शक्तिलाई बोक्नको लागि, यो शक्तिसित इन्काउन्टर हुनको लागि, यो शक्तिलाई अनुभव गर्नको लागि फेरि पनि तपाईँ र म येशूसित इन्काउन्टर हुनैपर्छ। आमेन भनिदिनुहोस् न। अनि येशू चाहिँ बिचको भाग हुनुहुन्छ। तिमोथीमा लेखिएको छ, there is only one mediator between man and God and who is Christ Jesus. येशू मात्रै हुनुहुन्छ परमेश्वरसित मिलापमा गराउन सक्नुहुने मानिसलाई। संसारमा थुप्रो बाटोहरू छ, थुप्रो कर्तव्यहरू छ, विश्वास छ, परम्परा छ, तर एउटै बाटो छ। अनि त्यो बाटो बन्नको लागि चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। अनि सुसमाचारभित्र चाहिँ यो शक्ति छ। सुसमाचारभित्र चाहिँ परमेश्वर र मानिसलाई मिलाप गर्ने एक शक्ति छ। सुसमाचारभित्र चाहिँ मानिसको पापको क्षमा छ। सुसमाचारभित्र चाहिँ मानिसको अनन्त जीवन पुनर्स्थापना हुने शक्ति छ। अनि यो शक्तिलाई पावल प्रेरितले भन्छ, म सुसमाचारसित चाहिँ शर्माउँदिनँ। अनि यो विश्वास गर्नेहरूलाई, अब संसारमा थुप्रो प्रकारको बिलिफ सिस्टमहरू छ, अर्गनाइज रिलिजनहरूमा थुप्रो कल्ट्सहरू, थुप्रो टिचिङ्सहरू, थुप्रो थुप्रो संसारमा छ। तर ख्रिस्टको सुसमाचार विश्वास गर्नेलाई परमेश्वरको शक्ति छ। आमेन, हालेलुया, प्रेज the Lord. एकजना प्रभुको महान पास्टर जोसेफ प्रिन्सले जब पनि सुसमाचारको विषयहरूमा उहाँले पुरा प्रचार गर्नुहुन्छ, सुसमाचारको शक्ति चाहिँ के हो, सुसमाचारभित्र चाहिँ हाम्रो सबै गुमाएको कुरा, हाम्रो सबै लुटिएको कुरा, हाम्रो सबै हराएको कुरा, अनि उहाँले आजभन्दा 30-40 वर्षभित्रसम्म प्रचार गरिरहनु भएको छ, the gospel of grace. आमेन भनिदिनुहोस् न। सुसमाचारभित्र चाहिँ भन्नुको मतलब हामीलाई चाहिएको सबै कुरो छ। सुसमाचारभित्र तपाईँ र मैले खोजेको सबै कुरा छ। सुसमाचारभित्र तपाईँ र मेरो लागि सबै कुरा उपलब्धि छ। हितोपदेश उपदेशक सोलोमनले भन्ने गर्दछ, संसारको मैले सबै कुरा हासिल गरेँ, संसारको सबै कुराहरू मैले खाएँ, पिएँ, लाएँ, सबै संसारको सबै कुरा पाएँ, तर मैले सही मेरो जीवनको उद्देश्य भेट्नु हो भने त्यो चाहिँ मैले मेरो क्रिएटर सृष्टिकर्तासित मात्रै पाउँदो रहेछु भनेर उसले भन्दछ। अनि आजको दिन संसारमा हामीलाई चाहिएको कुरा सबै छ, हामीलाई मन परेको कुरा सबै पाउन सक्छौँ, तर तपाईँ र मेरो पूर्णता, हाम्रो कम्प्लिट ट्रु फुलफिलमेन्ट, हाम्रो जीवनको पूर्ण उद्देश्य चाहिँ प्रभु येशू ख्रिस्टसित ठोकिँदै गर्दा मात्रै भेट्दछौँ। आमेन। अनि यसले गर्दाखेरि प्रभु येशू ख्रिस्टसित तपाईँ र म जहिले पनि दिनौँ ठोकिनु, सङ्गति गर्नु चाहिँ कति महत्त्वपूर्ण छ। जति येशूदेखि तपाईँ र म टाढो जाँदै जान्छौँ, हराउँदै जान्छौँ, हाम्रो अस्तित्व पनि हराउँदै जान्छ। हाम्रो केही पनि हामी चिन्दैनौँ हाम्रो अस्तित्वहरू। अनि आज येशू ख्रिस्ट चाहिँ केन्द्र हुनुभएको छ। अनि यो तपाईँ र मलाई उत्साह प्रभुको वचनबाट हाम्रो जीवनको बुलावट, हाम्रो जीवनको उद्देश्य, मेरो इसाईभित्र उहाँले मलाई बोलाउनु भएको मेरो लक्ष्य, मेरो बुलावट, मेरो सबै कुरा चाहिँ प्रभु येशू ख्रिस्टद्वारा मात्रै हामी पाउन सक्छौँ। आमेन भनिदिनुहोस् न। प्रभु येशू ख्रिस्टभित्र मात्रै हाम्रो सबै कुराहरू भेट्न सक्छौँ। अनि यसले गर्दाखेरि तपाईँ र म प्रभुलाई कहिले पनि अगाडि छोड्नु हुँदैन, प्रभुलाई कहिले पनि पछाडि छोड्नु हुँदैन र प्रभुसितै हिँड्ने जहिले पनि प्रयास गर्नुपर्छ भनेर यो बाइबलको वचनले हामीलाई उत्साह गर्दछ। अब आयो फेरि पनि सुसमाचार। सुसमाचारभित्र यस्ता शक्तिहरू छ। सुसमाचारभित्र यो शक्ति छ। अनि यो सुसमाचार चाहिँ कसले बोकेको छ भन्दा संसारको अरू कुनै पनि संस्थाले, कुनै पनि धर्म विलम्बहरूले यो शक्तिलाई बोकेको छैन। अनि त्यो शक्ति चाहिँ मण्डलीलाई, चर्चलाई दिएको छ। अब आउँछ है सुसमाचार। यो चाहिँ किन जरुरी पर्यो सुसमाचार सुनाउनु? सुसमाचार बिना चाहिँ मानिसहरू के हुन्छ होला? सुसमाचार चाहिँ कसले सुनाउनु पर्ने हो? सुसमाचार चाहिँ कसको भाग हो? हामीलाई त्यो प्रश्नहरू आउन सक्छ। सुसमाचार किन पो सुनाउनु पर्ने? हामी एउटा वचनलाई हामी स्क्रिनमा पढ्दैछौँ ल। रोमी 5:12 हामी पढ्दैछौँ, स्क्रिनमा पनि आयो भने यहाँ माथि पढ्नु सक्नुहुनेछ ल। बाइबललाई पनि तपाईँले राम्रो हेर्नुहोस् र म सबैको लागि यसरी पढिरहेको छु। यसकारण जसरी एकजना मानिसद्वारा संसारमा पाप पस्यो र पापद्वारा मृत्यु आयो, अनि त्यसरी नै मृत्यु सबै मानिसहरूमा फैलियो, किनकि सबैले पाप गरेका छन्। अब बाइबलको वचन यहाँनिर स्पष्ट छ, क्लियर छ, सबैले पाप गरेको छ भनेर भन्दछ। किनकि पाप चाहिँ एकजना व्यक्तिले गर्यो र त्यो व्यक्तिभित्र बग्दै आएको पाप चाहिँ सारा आजको दिन संसारमा मोर देन 8 बिलियन पपुलेसन, यो सारा संसारभरिको मानिसहरूमा त्यो पाप पनि बगेर आयो। सारा संसारभरिको मानिसहरूमा त्यो पाप बसेकै छ, हाम्रो स्वभावमा, हाम्रो ब्लड लाइनमा। तर सुसमाचार चाहिँ एउटा यस्तो शक्ति हो, सुसमाचारले चाहिँ यो पापबाट चाहिँ छुट्याउँछ। आमेन भनिदिनुहोस् न।
सुसमाचारमा चाहिँ यो शक्ति छ जुन पाप चाहिँ सारा संसारभरिको मानिसभित्र बगेर आयो। अनि यो पाप बगेर आउँदै गर्दाखेरि के के कुरामा असर पर्यो त्यो पनि हामी बिस्तारै अहिले अलिकति हेर्दै जानेछौँ। पहिलोचोटि त यो पाप चाहिँ मानिसभित्र जब पनि पाप पस्यो र मानिस पहिला भागमा अलिकति बुझाउनु चाहँदै गरेको र हामीले बुझ्नु पर्ने कुरा सुसमाचार किन जरुरी छ र सुसमाचारले के कुरा गर्छ भन्ने कुरालाई बताइरहेको छु। रोमी 5:17 पनि हामी पढ्नेछौँ। यहाँनिर यसरी लेखिएको छ रोमी 5:17 किनकि एकै मानिसको अपराधको कारणले मृत्यु एकजनाद्वारा राज्य गर्ने भयो भने अनुग्रहको र धार्मिकताको दानको प्रशस्ततामा पाउनेहरूले झन् बढ्ता गरेर त्यही एकजना अर्थात् येशू ख्रीष्टद्वारा जीवनमा राज्य गर्नेछ। अनि अझै अर्को एउटा पदलाई पनि हामी पढ्नेछौँ, 19लाई पनि यहाँनिर अलिकति यसलाई पढिहालौँ ल। तिनवटा पदलाई हामी पढ्दैछौँ। हाम्रो स्टेट, हाम्रो परिस्थिति कस्तो छ? किनकि जसरी एकजना मानिसले आज्ञा भङ्ग गरेकोले धेरैजना पापी बनिए, त्यसरी नै एकजनाले आज्ञा पालन गरेकोले धेरैजना धर्मी तुल्याइनेछ। अनि यो वचनको पहिलो भागलाई मात्रै हामी अलिकति हेर्दैछौँ, दोस्रो भागलाई चाहिँ होइन। र पहिलो भाग चाहिँ यहाँनिर पहिलो मानिस कुरा गरिएको छ। अनि पाप चाहिँ संसारमा कसरी आए, अनि त्यो पापले चाहिँ आज के के कुरामा राज्य गरिएको छ, अनि सुसमाचार चाहिँ किन शक्ति हो, किन सुसमाचारले मात्रै यो कुराबाट हामीलाई रिडिम्सन गर्छ, मुक्ति गर्छ। परमेश्वरको योजना यस पृथ्वीमा रेस्टोर गर्नमा हो। परमेश्वरको योजना यो सारा पृथ्वीमा मानव जाति लगायत यो सारा उहाँको क्रिएसनलाई फेरि पनि सही ठाउँमा ल्याउन, रेस्टोरेसन गर्नु, अनि त्यो चाहिँ उहाँको ठुलो बिग ग्रेटर प्लानमा हो। अनि पुरानो नियममा इजरायल एउटा नेसन, एउटा राष्ट्रले परमेश्वरको केही योजनालाई पुरा गरेको छ भनेदेखि लिएर अब उसो नयाँ नियममा प्रभु येशू ख्रीष्टको मण्डलीले, विश्वासीले त्यो योजनालाई पुरा गर्दै जानेछ। आमेन भनिदिनुहोस् न। अनि त्यो योजनाभित्र चाहिँ सुसमाचार पनि छ। अनि आज तपाईँ र म परमेश्वरले बोलाउनु भएको जग्गामा उभिएर हेर्दै गर्दाखेरि यो चाहिँ तपाईँ र मेरो एउटा जिम्मेवारी पनि हो। आमेन भनिदिनुहोस् न। यो चाहिँ तपाईँ र मेरो एउटा उत्तरदायी पनि, यो चाहिँ तपाईँ र मेरो एउटा बुलावट पनि हो। र यस ठाउँमा हामी हिँडेनौँ, यहाँदेखि बाहिर गयो, अघिको त्यो गाडी कुदाउँदै जस्तो हो भनेदेखि लिएर साँच्चै नै हामीले निशाना चुक्दै गरेको हुन्छौँ। हामी मण्डली अगाडि बढ्दै गर्दा ठोक्कर खाँदै गरेको हुन्छौँ, किनकि यो चाहिँ एउटा कोर हो। अनि यी भित्र छ चङ्गाई छ, यी भित्र छुटकारा छ, यी भित्र मानिसलाई चाहिएको सबै कुरा, आत्मा, प्राण अनि शरीर, यी भित्र नै परमेश्वरले राख्नु भएको छ। आमेन भनिदिनुहोस् न। तर आज हामी चङ्गाईको पछाडि मात्रै लागेर, छुटकाराको पछाडि मात्रै लागेर, उन्नतिको पछाडि मात्रै लागेर भनेदेखि लिएर हामीले यो सबै ठुलो कुरालाई, परमेश्वरको शक्तिलाई मिस गरिरहेको हुन्छौँ। यसले गर्दा परमेश्वरले फेरि पनि हामीलाई सही ठाउँभित्र लगेर हिँड्नमा सहायता गर्दै हुनुहुनेछ। अब दोस्रो बाइबलको पदलाई हामी पढ्दैछौँ, उत्पत्ति 2:17। उत्पत्ति 2:17। तर असल र खराबको ज्ञानको रुखबाट तिमीले नखानु, किनकि जुन दिन तिमीले त्यसबाट खान्छौ त्यही दिन तिमी निश्चय मर्नेछौ। यहाँनिर है मृत्युको कुरा गरिएको छ। हामी अझै एउटा लास्ट है, यसको तिनवटा भागको एउटा पद लामो छ, त्यो लामो पदलाई पनि पढिहालौँ, त्यहाँदेखि बिस्तारैमा तपाईँहरूलाई यो भित्रबाट बताउन चाहन्छु। ल, हामी रोमी 8:20 लिएर 22सम्म हामी पढ्दैछौँ। अब पापको असर चाहिँ कहाँदेखि परेर के कुरामा आएको त्यो कुरा हामी देख्छौँ र आजको संसारलाई हामीले हेर्दै गर्दा यी कुराहरूमा परिएको हामी देख्न पाउँछौँ। अलिकति लामो छ, कारण यो कुरा सबै पढ्दाखेरि हामीले बुझ्न सक्छौँ भन्ने हेतुले म यहाँनिर लेखिएको छु। अलिकति सानै हुँदो रहेछ र बाइबललाई हेर्नुहोस् तपाईँहरूले, म पढिरहेको छु। ल, रोमी 8:20 देखि 22सम्म, यहाँ माथि नहेर्दा हुन्छ, बाइबललाई तपाईँले खोल्नुहोस् र बाइबललाई हेर्नुहोस्। ल, पढिरहेको छ यसरी, किनभने यसको आफ्नै इच्छाले होइन तर त्यसलाई अधीनमा तुल्याउनको कारणले सृष्टि व्यर्थको अधीनमा रह्यो। यसैको आशा कि परमेश्वरको सन्तानको महिमाको स्वतन्त्रतामा सृष्टि आफैले पनि विनाशको बन्धनबाट छुटकारा पाउनेछ। किनकि सारा सृष्टि पनि साथसाथै पीडाले सुस्केरा हाल्दै प्रसव वेदनामा अहिलेसम्म परेको छ भनी हामी जान्दछौँ। अनि अब यो वचनले हामीलाई उत्पत्ति 3 लगेर जान्छ। जुन उत्पत्ति 3 लगेर जाँदै गर्दाखेरि आदमलाई भन्नुभएको थियो, जुन दिन तैँले मेरो आज्ञालाई उल्लङ्घन गर्छेस्, जुन दिन चाहिँ तैँले मेरो वचनलाई पालन गर्दैनस्, अनि यो परिणाम चाहिँ तेरो जीवनमा मात्र नभएर, तेरो परिवारमा मात्र नभएर, तर सारा संसारको मानव जातिमा साथै यो सारा सृष्टिमा पर्नेछ भनेर परमेश्वरले यहाँनिर भन्नुभएको छ। आदम र परमेश्वरको बिचमा सम्बन्ध त टुट्यो, आदम मरेको छ। आत्मिक तौरबाट आदम र परमेश्वरको सङ्गति अब हुन सक्दैन। आदमले परमेश्वरलाई पुकार्नु सक्दैन, किनकि बिचमा पाप आएको छ। आदम र परमेश्वर यानि कि क्रिएटर र क्रिएसनको बिचमा त्यो मिलाप छैन। आज सारा संसारमा हामी देख्छौँ नि, सृष्टिकर्तासित 8 बिलियन पपुलेसन मानिसहरूको सम्बन्ध छैन। उनीहरूको सम्बन्ध केसित छ? देखिने कुराहरूमा, भौतिक कुराहरूमा, यस सृष्टिमा, यी डाँडा काँडा हातले बनाएको यी सबै थोकहरूमा उनीहरू लागि परेको छ। किनकि साँचो सृष्टिकर्ता जसले चाहिँ यो ब्रह्माण्डलाई बनाउनु भयो, जसले चाहिँ आकाशलाई, यस पृथ्वीलाई अनि यहाँ भित्र हलचल गर्ने सबै पशु प्राणीलाई, मानिसलाई बनाउनु भयो, अनि ऊ परमेश्वरसित सम्बन्ध, परमेश्वरसितको सङ्गति आदमको यहाँनिर टुटेको छ। आत्मिक तौरबाट अब आदम मरेको छ। आदमले परमेश्वरसित फेलोसिप गर्नु सक्दैन, परमेश्वरको कुराहरू आदमले अब बुझ्नु सक्दैन, यानि कि स्पिरिचुअली आदम डेड। अनि आजको दिन हामीले यसो फर्केर हाम्रो गाउँ समाजमा हेर्दा, हाम्रो समाजलाई याद गर्दा, संसारका मानिसलाई हेर्दाखेरि येशू बिना परमेश्वरसित मानिसहरू सबै मरिरहेको छ। स्पिरिचुअली उनीहरू मरिरहेको छ। प्राणको भागमा त जिएको छ, जान्ने बुझ्ने त छ, संसारको बुद्धि त छ, शरीरमा स्वस्थ त छ, शरीरमा सबै कुरा त छ, तर आत्माले उद्धार पाएको छैन, त्यो आत्माले बाटो पाएको छैन, त्यो आत्माले सृष्टिकर्तासित मिलाप पाएको छैन। अनि उनीहरू संसारमा रहिन्जेलको लागि मात्रै छ। तर परमेश्वरको रेस्टोरेसन, परमेश्वरको रिडेम्प्टिभ प्लानभित्र मण्डलीलाई यो शक्ति बोकेर फेरि पनि पठाउनु भयो कि जुन कुराहरू आदमबाट सबै कुराहरू गुमिएको छ, त्यो मण्डलीले फेरि पनि वापस गर्नु सक्छ। आमेन भनिदिनुहोस् न। तपाईँ र म भित्र चाहिँ यो शक्ति हालिदिनु भएको छ। र आदम र हवाको अब सरी परमेश्वर र आदमको सम्बन्ध त छैन। अनि आज तपाईँ र मेरो यहाँनिर सङ्गति छ। किन भन्नुहोस् न, आराधना हामी गर्न सक्छौँ, प्रभुको उपस्थितिलाई महसुस गर्न सक्छौँ, अगमबानी गर्न सक्छौँ, दर्शन हामी देख्न सक्छौँ, परमेश्वरको प्रकाश पाउन सक्छौँ, किनकि परमेश्वर र हाम्रो मिलाप भएको छ। अनि त्यो मिलापमा ल्याउनु हुने चाहिँ प्रभु येशू ख्रीष्ट मात्रै हुनुहुन्छ, जसलाई चाहिँ हामीले विश्वास गरेका छौँ। आमेन भनिदिनुहोस् न। जसलाई चाहिँ हामीले विश्वास गर्यौँ, स्वर्गीयसित हाम्रो फेरि पनि मिलाप भयो, स्वर्गीयसित हामी जोडियो। अझै अगाडि बढ्दाखेरि अब त्यसको परिणाम चाहिँ परमेश्वर र मानिसको मात्रै होइन रहेछ। वास्तविकतामा परमेश्वर र मानिस मात्रै यसरी छुट्टिएर अलग्गै सेपरेट भएर बसेको त होइन रहेछ, तर सारा सृष्टि पनि छुटिएको रहेछ, सारा सृष्टि पनि छुटिएको रहेछ। अनि यहाँनिर हामीले रोमी 8:20-22 पढ्दै गर्दाखेरि लेखिएको छ, यो सारा सृष्टि पनि प्रसव वेदनामा पर्खेर बसिरहेको छ। यो सृष्टिले यतिखेर उद्धार पाउँछ जब मानिस जातिको पूर्ण रूपले उद्धार हुन्छ अनि सारा सृष्टिको पनि उद्धार हुन्छ। पहिलो चाहिँ परमेश्वर र आदम टुट्यो अनि सृष्टि परमेश्वरदेखि टुट्यो। अब पहिला परमेश्वरले येशू ख्रीष्टद्वारा मानिस र परमेश्वरलाई मिलाप ल्याउनुहुन्छ अनि सारा सृष्टिले पनि फेरि उद्धार पाउँदछ।
सारा सृष्टिले उद्धार पाउनु हो भनेदेखि लिएर सारा मानिसले येशूलाई पनि पाउनुपर्छ। सारा मानिसले येशूलाई पाउनु हो भनेदेखि लिएर मण्डलीले येशूको शक्तिलाई बोक्नै पर्छ। आमेन भनिदिनुहोस् न। येशूको शक्ति बिना सारा संसार अधुरो छ। येशूको शक्ति बिना सारा संसार परमेश्वरदेखि टाढो छ। र परमेश्वरको ग्रेटर योजना भन्छ नि, बिब्लिकली 6000 वर्ष भइसक्यो परमेश्वरको पृथ्वीमा मानिसलाई उद्धार गर्ने योजना। तर वैज्ञानिक तौरबाट मिलियन्स बिलियन्स अफ इयर्स पुरा भइसक्यो। र परमेश्वरले फेरि पनि आफ्नो काम मण्डलीबाट गरि नै रहनुहुनेछ। आमेन भनिदिनुहोस् न। परमेश्वरले त्यो कार्य गर्नु नै हुनेछ, किनकि उहाँको वचनले भन्दछ, मैले मेरो मण्डलीलाई पत्थरमाथि बसालेको छु। आमेन भनिदिनुहोस् न। पत्थरमाथि बसालेको छु ताकि त्यो मण्डलीले मेरो योजनालाई पुरा गर्छै गर्छ। र तपाईँ र मेरो कार्य, तपाईँ र मेरो बुलावट, तपाईँ र मेरो कोसिस चाहिँ साँच्चै नै यो शक्तिभित्र पस्ने हो। किनकि पहिलोचोटि प्रभुले यो शक्तिलाई बोकेर लु तिमीहरू जाऊ सुनाऊ भन्नु भएन। प्रभुको 12 चेलाहरूलाई go and preach the gospel कहिले भन्नु भएन। तर उहाँले पहिला त्यो शक्तिलाई अनुभव गर्नको लागि, एक्सपिरियन्स गर्नको लागि, चाल पाउनको लागि, कतिको म रियल हो, कतिको मेरो वचनमा शक्ति छ, कतिको म चङ्गाई गर्न सक्छु, कतिको म आधीबेरीलाई शान्त गर्न सक्छु, सी एक्सपिरियन्स, हेर आऊ, तब मात्रै उहाँले गो भन्नु। र पहिलोचोटि प्रभुले तपाईँ र मलाई त्यो शक्ति बोकेर जानुभन्दा अगाडि प्रभुले उहाँको शक्तिलाई अनुभव गरेको चाहनुहुन्छ। आमेन भनिदिनुहोस् न। उहाँसित रहेको, उहाँको वचनमा हिँडेको, उहाँको वचनलाई पत्याएको अनि उहाँको वचनको शक्ति छुटकारालाई अनुभव गरेको उहाँ चाहनुहुन्छ। आमेन भनिदिनुहोस् न। त्यसको लागि कति चाहिँ तपाईँ र म परमेश्वरसित हिँड्नु पर्ने, कति तपाईँ र मेरो जीवनमा वचन र प्रार्थनाको जीवनहरू हुनुपर्ने, किनकि शक्ति भित्र उहाँले हामीलाई बोलाउन चाहनुहुन्छ। आमेन भनिदिनुहोस् न। अनि आजको दिन याद गरौँ त, स्पिरिचुअल डिसिप्लिन, आत्मिक अभ्यास हामीले कतिको एउटा हेबिचुअली आदतपूर्ण बसालेको छौँ, कतिको हामीले बिहान उठेर वचन पढ्ने समयहरू हामीले दिएको छौँ, प्रार्थना गर्ने समयहरू दिएको छौँ। यसले आज हाम्रो शक्तिलाई बोकेर जाने फरक गर्छ। उत्साह र प्रोत्साहन गर्न चाहन्छु कि हामीभित्र भएको आत्मिक अभ्यासलाई कमजोर हुन नदिनुहोस्, त्यसलाई विक हुन एकदमै नदिनुहोस्। प्रार्थना गर्ने बानी, वचन पढ्ने बानी हामी हरेक मण्डलीको विश्वासीको जीवनमा हुनुपर्ने एउटा महत्त्वपूर्ण कारण हो। आमेन। र यो कुरालाई हामीले कहिले पनि कमजोर हुन दिनु भएन, किनकि जब चेलाहरू बाहिर जाँदै गर्दाखेरि, बोल्दै गर्दाखेरि, हिँड्दै गर्दाखेरि उनीहरूले चेलालाई पत्रुस भनेर अब देखेन, यूहन्ना भनेर पनि देखेन, तर भन्न थाले कि ऊ यीशुसित हिँड्ने व्यक्ति थियो। आमेन भनिदिनुहोस् न। किनकि येशूसित हिँड्दै गर्दाखेरि येशूको कुराहरू ऊभित्र बस्नु थालेको थियो अनि येशूको कुराहरू निस्किँदै थियो अनि सुसमाचारको शक्ति बढ्दै जाँदै थियो। अनि आजको दिन हाम्रो समय, हाम्रो टाइम 24 घन्टा दिनमा हामीले पाउँदै गरेको समयमा 8 घन्टा त सुत्नु नै मलाई लाग्यो, अब 8 घन्टा म काम गर्नु पर्यो। तर वचनको शक्तिमा, प्रार्थनाको जीवनमा, उपवासमा हामीले कति समयहरू हामी दिन सक्छौँ। यसले तपाईँ र म शक्ति बोकेर जाने असर गर्छ। आज किन मण्डली कम्ती छ? किन विश्वासीहरू आउँदैन? किन चेलाएर गएको? किनकि मोस्ट अफ the time हाम्रो परमेश्वर बाहिर नै जिउँदै गर्दा हामीमा शक्ति हुँदैन, हामीमा अभिषेक हुँदैन, हामीमा बुलावट हुँदैन, हामीमा जोस हुँदैन, हामीमा आगो हुँदैन। अनि यसले गर्दा आगो अब बाल्नै पर्छ। आमेन भनिदिनुहोस् न। आगो अब झार्नै पर्छ। आमेन भनिदिनुहोस् न। झार्नै पर्छ आगो। आमेन। तीनवटा विशेष है मुख्य कारण। एउटा, संसारको सबै मानिसले पापमै स्वभाव, पापलाई बोकेर पापी बनेर आएको छ भन्ने छ। कसैले भन्दछ है, तिमीले पाप गरेको कारणले गर्दा तिमी पापी होइनौ, तर तिमी पापमै स्वभावमा जन्मेको कारणले गर्दा तिमीले पाप गर्छौ। भन्नुको मतलब चाहिँ हामी आमाको गर्भदेखि हुँदै आदम वंशी पापलाई बोकेर आएको छौँ। अनि त्यो पापले चाहिँ हामीलाई हाम्रो आत्मिक मृत्यु ल्यायो, अनि त्यो पापले चाहिँ फेरि पनि शारीरिक मृत्यु पनि ल्यायो, अनि पापले चाहिँ यो सारा सृष्टिलाई बन्धनमा पार्यो। अनि आज हामीले देख्छौँ नि है, ग्लोबल वार्मिङ भन्छौँ, संसारको विभिन्न नेचुरल डिजास्टरहरू साइन्टिस्टले, आर्कियोलोजिस्टले, जियोलोजिस्टले बताउँदै गरेको, एस्ट्रोनोमर्सले ब्रह्माण्डको कुराहरू बताउँदै गरेको, समथिङ is changing, त्यो माथिबाट के झर्दै आउँदैछ, एस्ट्रोइड्स, यी सबै प्रकारको चाहिँ सृष्टि चाहिँ सही प्रकारले परमेश्वरसित एलाइन भएर सृष्टि फङ्सन हुन सकिरहेको छैन। सारा संसारलाई, सारा सृष्टिलाई नै समस्याभित्र, सारा सृष्टि नै बन्धनमा, यी सबै प्रकारको। र मानिसले जति भुइँबाट बनायो, जति बाक्लो बनायो, केही समय बाद त त्यो फेरि ढलफलिँदैछ, हलिँदैछ, बिग्रिँदैछ र मानिसले नक्कली आर्टिफिसियल कुरालाई अब बनाउँदैछ। आर्टिफिसियल चामल हामीले सुन्थ्यौँ नि है धेरै अगाडि, सेम चामल जस्तै जो चाहिँ आर्टिफिसियल, अनि अब घाम पनि आर्टिफिसियल, संसार पनि आर्टिफिसियल, सबै प्रकारको मानिसको के हो भन्नुहोस् त प्रयास हो संसारलाई सही बनाउने। संसारको बुद्धिजीवी मानिसले संसारलाई ठिक बनाउने, सम्बन्धलाई ठिक बनाउने, परिवारलाई ठिक बनाउने, जवान जवानीको जीवनलाई सही बाटो हिँडाउनको लागि संसारले कोसिस गरिरहेको छ। तर एउटा समस्या, जुन समस्याको सबै समाधान चाहिँ परमेश्वरले फेरि पनि प्रभु येशू ख्रीष्टमा नै दिनुभएको छ। आमेन भनिदिनुहोस् न। जब आदम र परमेश्वर टुट्यो त के भयो? परिवार पनि त टुट्यो। अब परिवार टुट्यो त के भयो? रोग लाग्नु थाल्यो, कष्ट आउनु थाल्यो। अब यो मात्र भएर चाहिँ के भयो? प्रकृति सारा संसारमा मेहनत गर्नु पर्यो, पसिना बगाउनु पर्यो, काँडाले घोच्यो, यी सबै प्रकारको दुःख, कष्ट, पीडा, झगडा, सबै अन्धकारको कुराहरू खोलियो। अनि खोलिँदै गर्दाखेरि सबै कुरा बढ्दै आयो। अनि सबै कुरा बढ्दै आउँदाखेरि साँच्चै नै परमेश्वरले उहाँको ठुलो योजनामा मानिसलाई त्यत्तिकै छोड्न दिनु भएन, मानिसलाई त्यत्तिकै राख्न दिनु भएन, किनकि मानिस चाहिँ परमेश्वरको स्वरूपमा बनिएको थियो। आमेन। अनि परमेश्वरले त्यो स्वरूपलाई व्यर्थै जाने, त्यो स्वरूपलाई नष्ट हुनु उहाँले कहिले पनि दिनु चाहनु भएन। अनि पहिलो आदमले यी सबै कुरा गुमाउँदै थियो, सम्बन्ध गुमाउँदै थियो, रोग आउँदै थियो, कष्ट आउँदै थियो, आइडेन्टिटीहरू गुमाउँदै थियो, अधिकार गुमाउँदै थियो, चिन्हारी सृष्टिकर्तादेखि टाढो बनाउँदै थियो भनेदेखि लिएर अब दोस्रो आदमले चाहिँ फेरि पनि परमेश्वरसित पहिलोचोटि मिलापमा ल्याउनु हुनेछ। आमेन भनिदिनुहोस् न। पहिलोचोटि मिलापमा ल्याउनु हुनेछ। उहाँले परिवारलाई स्थापना गर्नुहुनेछ, उहाँले स्वस्थ फर्काइ ल्याउनु हुनेछ, उहाँले उज्जवल भविष्य दिनुहुनेछ र अन्तमा अनन्त जीवन पनि दिनुहुनेछ। अनि यो सबै चाहिँ सुसमाचारको शक्तिभित्र छ। आमेन भनिदिनुहोस् न। कति महत्त्वपूर्ण छ है सुसमाचारको शक्ति। अनि शक्तिलाई तपाईँ र मैले खोज्नै पर्छ, यो शक्तिलाई तपाईँ र मैले अनुभव गर्नै पर्छ, अनि त्यो शक्तिलाई बोकेर अब हिँड्नै पर्छ। आमेन भनिदिनुहोस् न। प्रभुले हामीलाई सहायता गरून्, मद्दत गरून्, ताकि प्रभुको यो केन्द्रीय यो शक्तिलाई बोकेर। पहिलो कोरिन्थी 15:22 र 21 अनि 22 यसरी लेखेको छ यहाँनिर, किनकि मानिसद्वारा मृत्यु आएको हुनाले मानिसद्वारा नै मरेकोहरूको बौरी उठाउनलाई पनि आयो। किनकि जसरी आदममा सबै मर्दछन् त्यसरी नै ख्रीष्टमा सबै जिउँदो पारिनेछन्। आमेन। है, आजको यो वचनले आज हामीलाई के भन्नु खोजिरहेको छ भनेदेखि लिएर, के बताउनु खोजिरहेको छ भनेदेखि लिएर चाहिँ साँच्चै नै हामीले हाम्रो शक्तिलाई बिर्सिरहेको कुराहरू, हामीले हाम्रो शक्तिलाई ऊ पर राखेर बसिरहेको कुराहरूलाई पनि जताउँदछ। अब यहाँनिर भन्दछ, किनकि आदम मर्दै गर्दाखेरि संसारको सबै मानिस पनि मर्दै थियो। अनि यो चाहिँ आत्मिकी मृत्यु थियो, संसारका सबै मानिसहरू मर्दै थियो। तर येशू ख्रीष्ट मर्दै गर्दाखेरि चाहिँ संसारका सबै मानिस येशूलाई विश्वास गर्ने फेरि जीवित हुँदैछ। आमेन भनिदिनुहोस् न। पहिलोचोटि चाहिँ अब परमेश्वरले उहाँको ठुलो योजनामा His greater plan है, परमेश्वरको ठुलो योजनामा पहिला मानिसलाई उहाँले बनाउनुहुन्छ, मानिसलाई उहाँले आफूसित रेस्टोर गर्नुहुन्छ, अनि दोस्रोमा यी सारा सृष्टि रेस्टोर हुन्छ। आमेन भनिदिनुहोस् न। यो एउटा वचन छ यहाँनिर, त्यो वचनमा यसरी लेखिएको छ, रोमी 8:20 यसरी लेखिएको छ, म पढ्दैछु। किनभने यसको आफ्नै इच्छाले होइन, तर यसलाई अधीनमा तुल्याउनेको कारणले सृष्टि व्यर्थको अधीनमा रह्यो। 21 कि परमेश्वरको सन्तानको महिमाको स्वतन्त्रता सृष्टि आफैले पनि विनाशको बन्धनबाट छुटकारा पाउनेछ। अब यहाँनिर दुईवटा विशेष शब्दलाई हेर्दाखेरि परमेश्वरको मानिसको, परमेश्वरको सन्तानको, परमेश्वरलाई पुत्रलाई विश्वास गर्नेको जब पनि उद्धार हुन्छ, जब पनि उसले आफ्नो शरीरलाई फेरि पनि नयाँ शरीर पाउँछ, तब मात्रै यो सारा सृष्टिको उद्धार हुन्छ भन्दैछ। परमेश्वरले जब पनि मानिस बनाउँदै गर्दाखेरि ह्युमन कन्स्टिट्युसन भन्छ, हाम्रो मानव जाति मानिसलाई बनाउँदै गर्दाखेरि हाम्रो ह्युमन मेकअप, हामीभित्र भएको आत्मा, प्राण, यस शरीरद्वारा परमेश्वरले बनाउनु हुँदै गर्दाखेरि जब आत्मा परमेश्वर र मानिससित छुट्टियो, अब मानिस प्राणमा सेल्फ, मी, I भन्ने कुरामा जिउन थाल्यो। अनि यो कुरालाई चाहिँ कसले मात्र उद्धार गर्छ? पावलले भन्दछ, यो सबै मेरो कष्टबाट, यो मेरो वेदनाबाट मलाई कसले उद्धार गर्नु सक्छ, छुटकारा दिनु सक्छ? ख्रीष्ट येशूले भनेर पावलले भन्दछ। भन्नुको मतलब तपाईँ र मेरो प्राणको उद्धार चाहिँ प्रभुले मात्रै गर्नुहुन्छ। अनि प्राणको उद्धार गरिसके पश्चातमा यस शरीरको पनि उद्धार हुन्छ। आमेन भनिदिनुहोस् न। अहिले त तपाईँ र मेरो प्राणको मात्र उद्धार भएको छ, जसमा कि परमेश्वरको आनन्दलाई, परमेश्वरको आवाजलाई, परमेश्वरको शक्तिलाई हामी महसुस गर्न सक्छौँ, चाल पाउन सक्छौँ हाम्रो आत्माले। जब यो प्राणलाई हामी नवीकरण गर्छौँ, रिन्यू गर्छौँ, जब यो मनलाई प्रभुमा लगाउँछौँ, हाम्रो प्राणले पनि उद्धार पाउँदै गरेको हुन्छ। अनि भविष्यमा जब प्रभु येशू ख्रीष्ट फेरि पनि दोस्रोचोटि आउनुहुन्छ, तुरैको आवाज फुकिकन उहाँले फेरि पनि हरेक मरेकोलाई त्यो नयाँ शरीर दिनुहुनेछ। आमेन भनिदिनुहोस् न। किनकि हाम्रो उद्धार, उहाँको योजना चाहिँ पूर्ण अझै भइसकेको छैन। उहाँको ग्रेटर प्लान अनि यो सारा पृथ्वीले, सृष्टिले पनि पर्खेर बसिरहेको छ। अब यो सबै शक्ति चाहिँ तपाईँ र मेरोमा छ। आमेन भनिदिनुहोस् न। शक्ति चाहिँ मण्डलीमा छ। आमेन भनिदिनुहोस् न। सारा सृष्टिले पनि, सारा सृष्टिको पनि उद्धार हुन्छ। अनि त्यो सृष्टिको उद्धार हुँदै गर्दाखेरि साँपदेखि तपाईँ र म भाग्नु परेन, सिंहदेखि तपाईँ र म डराउनु परेन, भालुदेखि तपाईँ र म डराउनु परेन। सारा सृष्टि, परमेश्वर, मानिस हामी मिल्छौँ। अनन्त अनन्त हाम्रो सङ्गति, हाम्रो राज्य, हाम्रो जीवन भएर जानेछ। यो चाहिँ it is coming soon, यो चाँडै आउँदैछ। आमेन भनिदिनुहोस् न। तर अहिले चाहिँ बिचमा उहाँले छोडिदिनु भयो कि उहाँको इच्छा र योजना यस सारा सृष्टिमा go into the world and preach to all creation, सारा संसारको मानिसहरूमा जब पनि यो वचन पुग्छ, जब यो मानिसले यो कुरालाई पत्याउँछ, अनि मेरो योजना पुरा हुँदै आउँछ। अनि मानिस परमेश्वरको चर्चलाई, मण्डलीलाई यो एउटा ग्रेट कमिसन दिएर प्रभु येशू ख्रीष्टले आखिरी दिन, आखिरी शब्दहरू संसारमा छोडेर उहाँ स्वर्गारोहण हुनुभयो। अनि उहाँले भन्नुभयो, जगतको अन्तसम्म, till the last age of this world, यो अब संसारको, अब एन्टिक्राइस्टको संसार, वान वर्ल्ड गभर्मेन्ट, यो सबै प्रकारको लडाइँ झगडाको बिचमा पनि म तिम्रो साथमा छँदैछु। तब मात्रै येशू ख्रीष्ट आउनुहुनेछ अनि उहाँले फेरि पनि उहाँको शासनलाई सुरु गर्नुहुनेछ। अनि बाइबलले तपाईँले मलाई दिएको एउटा ठुलो आशा, किन हामीले प्रभुको लागि काम गर्दैछौँ, किन सुसमाचार सुनाउँदैछौँ, किन हामी जिउँदैछौँ भन्ने उहाँले हामीलाई एउटा ठुलो आशा, ढारस, शक्ति हामीलाई राखिदिनु भएको छ। त्यसै कारण बाइबलको वचनले भन्छ, भलाइ गर्नमा हरेस नखाऊ। र अब आएको उत्साह तपाईँ र मलाई है। र पहिला पहिला त खै अब सुसमाचारहरू यसो सुनाउनु मन लाग्दै थियो, एक दुईजनालाई त सुनाएको थिएँ, प्रार्थना पनि गरिदिन्थेँ। आजकल त के हो के हो, उकालो हिँड्नु हुँदैन, खुट्टा दुख्छ, हामीले भन्छौँ नि, खै कति भने पनि हुँदैन। र हामीले है त्यो शक्तिलाई मिस गर्नु हुँदैन। आमेन भनिदिनुहोस् न।
साँच्चै नै हिजो अस्तिको दिन हाम्रो है कोसिस प्रयास भनौँ न, हाम्रो आमा झुन्डहरूले सुसमाचार सुनाउनको लागि विभिन्न ठाउँहरूमा पनि उहाँहरू जानुभयो, किनकि सुसमाचारको शक्तिलाई उहाँहरूले बोकेको छ। त्यो शक्तिलाई जब बोकेर जाँदै गर्दा फर्स्ट सेन्चुरी चर्च त्यो भित्र हुँदै गरेको पवित्र आत्माको कार्यहरू देखा पर्दछ। आमेन भनिदिनुहोस् न। जब विश्वासयोग्य भएर प्रभुको सन्देशलाई, गुड न्युजलाई बोकेर जाँदै गर्दाखेरि सबै कुरा स्वर्गीय नै उनीहरूको साथमा पनि थियो। हो, सतावट थियो, झगडा थियो, डर थियो, यी सबै संसारको त्रास त थियो, तर त्यो भित्र पनि पावलले भने जस्तै प्रभु येशू ख्रीष्टद्वारा म सबै कुराहरू गर्न सक्छु। आमेन भनिदिनुहोस् न। येशूलाई चाहिँ जब पनि केन्द्र बनाउँछ, सुसमाचारको जब येशू ख्रीष्ट केन्द्र हुन्छ भनेदेखि लिएर संसारको दबाब परिस्थितिले हामीलाई रोक्दैन। आमेन भनिदिनुहोस् न। कष्टले, परिस्थितिले, चुनौतीले, अभावले पनि हामीलाई येशूसित हिँड्न, येशूको लागि जिउन र येशूलाई आराधना गर्नदेखि रोक्दैन। आमेन भनिदिनुहोस् न। कति शक्तिशाली कुराहरू छ, कति अभिषेकको कुराहरू छ। अनि उहाँले हामी हरेकलाई यो कुरा लिएको, यो कुरामा जिएको अनि मण्डलीभित्र उहाँले उहाँको महान काम गर्नलाई उहाँ पर्खिरहनु भएको छ। दोस्रो कोरिन्थी 5:18 तपाईँहरू सबैले यसो पढिदिनुहोस् न। 1 2 3। म पढिरहेको छु। तर सबै कुराबाट जसले हामीलाई ख्रिस्टद्वारा असफलित मिलाप गराउनु भयो औ हामीलाई मिलापको सेवा दिनुभएको छ। अनि यो चाहिँ एउटा the ministry of reconciliation, एउटा मिलापको सेवाकाई चाहिँ उहाँले हामीलाई दिनुभएको चाहिँ के हो भन्दाखेरि, प्रभु येशू ख्रिस्टलाई जब तपाईँ र मैले पायौँ, चिन्यौँ, अब तपाईँ र मेरो प्राण, तपाईँ र मेरो आत्माको उद्धार, आत्माको मिलाप त भयो, प्राणको उद्धार हुँदैछ। प्रत्येक दिन क्रसलाई बोकेर साँगुरो बाटो हिँडेर जिउँदैछौँ, तर उहाँले हामीलाई एउटा सेवाकाई पनि दिनुभयो। अनि यो सेवाकाई चाहिँ सारा सृष्टि, सारा संसारका मानिसहरूलाई पनि परमेश्वरसित मिलापमा ल्याउने। आमेन भनिदिनुहोस् न। अनि त्यो सेवाकाई चाहिँ तपाईँ र हामीले गर्नु नै पर्छ, किनकि उहाँले भन्नुभएको छ सारा जाति कहाँ जाउँ, सारा जातिलाई सुसमाचार सुनाऊ। र तपाईँ र मेरो ठुलो एउटा जिम्मेवारी दिएर यो वचनले आज हामीलाई भन्दछ, उत्साह दिँदछ कि हामीलाई परमेश्वरले मिलापको सेवाकाई दिनुभएको छ। र हामी सुन्दै थियौँ अघि, हामीले आराधनामा हामीले फर्केर हेर्दै गर्दा त्यो परमेश्वरको भलाइलाई हामीले याद गरेको छौँ, परमेश्वरको छुटकारालाई हामीले याद गरेको छौँ, परमेश्वरको कृपालाई, अनि परमेश्वरले मण्डलीलाई यहाँसम्म डोर्याउनु भएको कथाहरू हामीले सुनेको छौँ। र परमेश्वरले चाहनुहुन्छ अब हाम्रो जीवनबाट यो शक्तिलाई पनि निकाल्न। आमेन भनिदिनुहोस् न। अनि पावलले भन्छ म तयारी छु, मलाई पठाउनुहोस्। पुरानो नियम आइजायाले भन्छ म छु र मलाई पठाउनुहोस्। र नयाँ नियममा पावललाई हामी देख्छौँ। अनि साँच्चै नै पावलले एउटा यसरी भन्ने गर्दछ, किनकि सुसमाचारसँग म शर्माउँदिनँ, किनभने विश्वास गर्ने हरेकको निम्ति पहिले यहुदीलाई अनि ग्रिकलाई पनि परमेश्वरको मुक्तिको निम्ति यो परमेश्वरको शक्ति हो। अब तपाईँ र मैले यो वचनलाई याद गर्दै गर्दाखेरि साँच्चै नै शक्ति हामीले बोकेको छौँ, शक्ति हामीभित्र छ, हामीभित्र प्रश्नको उत्तर छ, मानिसलाई चाहिएको उद्धारको बाटो हामीभित्र छ, अनन्त जीवनको बाटो हामीभित्र छ। अनि यो कुरालाई पवित्र आत्माको उपस्थितिमा, पवित्र आत्माको अभिषेकमा रहेर जब अगाडि बढ्छौँ भनेदेखि लिएर मण्डलीभित्र फेरि पनि परमेश्वरले जुन कुरा आदमले गुमाएको थियो त्यो कुराहरू फेरि पनि रेस्टोर गर्दै ल्याउनुहुन्छ। आमेन, हालेलुया, प्रेज the Lord. र हाम्रो हृदयलाई तयारी गरौँ, हाम्रो हृदयलाई फेरि पनि झकझकाउँ। प्रभु साँच्चै नै मेरो जीवनमा तपाईँले राख्नु भएको कुराहरू छ, मेरो जीवनमा राख्नु भएको तपाईँले अभिषेक छ, मेरो जीवनमा तपाईँले दिनुभएको प्रार्थनाको वरदान छ, मेरो जीवनमा तपाईँले दिनुभएको तपाईँको वचनबाट अरूलाई ढाडस दिने, उत्साह गर्ने वरदानहरू छ। यो कुरालाई फेरि पनि तपाईँले जगाइदिनुहोस् प्रभु। तपाईँको मण्डली प्रभु, आज तपाईँको विश्वासी प्रभु, आज एकदमै कमजोर हुनु हुँदैन, शक्तिविहीन भएको हुनु हुँदैन। मण्डलीमा फेरि पनि नयाँ जोस, नयाँ उमङ्ग, फेरि पनि प्रभुले त्यो अभिषेकहरू फर्काएर ल्याउनु भनिकन हामी सानो प्रार्थना आफ्नो स्थानमा खडा भइकन हामी गर्नेछौँ। र परमेश्वरले मण्डलीमा, व्यक्तिगत जीवनमा फेरि पनि यो शक्तिलाई फर्काएर ल्याउनु हुनेछ। अनि साँच्चै नै उहाँले तपाईँ र मलाई उहाँको गवाईको पात्र बनाउनु हुनेछ। हामी विश्वास गर्दछौँ परमेश्वरले हामी मण्डली हरेकलाई फेरि पनि उहाँले हामीले चुक्दै गरेको, हामीले वास्ता नगर्दै गरेको र हामीले बिर्सेको कुरालाई फेरि पनि फर्काएर ल्याउँदै हुनुहुन्छ। आमेन, हालेलुया, प्रेज the lord. र आज तपाईँ र मलाई चाहिएको शक्ति चाहिँ सुसमाचार भित्र छ। तपाईँ र मलाई चाहिएको प्रश्नको हरेक उत्तर चाहिँ सुसमाचार भित्र छ। तपाईँ र मलाई चाहिएको हरेक चङ्गाई छुटकाराहरू चाहिँ यी सुसमाचार भित्र छ। अनि त्यो सुसमाचार भित्र चाहिँ येशू प्रभु हुनुहुन्छ। आमेन। हामी येशू प्रभुलाई हामी स्वागत गरौँ हाम्रो मण्डलीमा, हाम्रो परिवारमा, हाम्रो सेवकाईहरूमा, हाम्रो पढाइमा, हाम्रो लेखाइमा, कामकाजमा, बिजनेसमा, यी सबै कुरामा परमेश्वरको महिमाले फेरि पनि ढाकोस् भनेर हामी आँखालाई बन्द गरिकन प्रार्थना गरौँ। प्रभु तपाईँले मेरो फेरि पनि त्यो दान अनि वरदानलाई सक्रिय गरिदिनुहोस्। प्रभु फेरि पनि त्यो अभिषेकलाई खन्याइदिनुहोस्। आँखालाई बन्द गरौँ, मुखलाई खोलौँ, प्रभुलाई भनौँ, हामी प्रार्थना गरौँ। उहाँले तपाईँले मेरो आवाज सुन्दै हुनुहुन्छ, तपाईँले मेरो प्रार्थनालाई उहाँले सुनिरहनु भएको छ। उहाँको त्यो मधुरो आवाजले, उहाँको त्यो हातले तपाईँ र मलाई फेरि पनि छुँदै हुनुहुन्छ। उहाँको हातले जब पनि तपाईँ र मलाई छुन्छ, हरेक मरेको कुराहरू जीवित हुन्छ, हरेक मरेको कुराहरू फेरि पनि बिउतन थाल्छ। उहाँले तपाईँ र मेरो सेवाकाईमा, कामकाजमा, सम्बन्धमा, यी सबै कुराहरूमा फेरि पनि प्रभु सुसमाचारको शक्ति फर्काइदिनुहोस्। तपाईँभित्र भएको त्यो अनुग्रहको शक्ति फर्काइदिनुहोस् प्रभु। मैले बाटो बिराउँदै गरेको, म हार्दै गरेको, कमजोर हुँदै गरेको, अन्यलमा जिउँदै गरेको, यी सबैको प्रभु उत्तर तपाईँ हुनुहुन्छ कि प्रभु मैले खोज्दै गरेको बाटो तपाईँ हुनुहुन्छ, मैले खोज्दै गरेको जीवन तपाईँ हुनुहुन्छ, किनकि तपाईँले मात्र मलाई सबै कुराबाट स्वतन्त्र पार्नुहुन्छ, किनकि तपाईँ मात्र सत्य हुनुहुन्छ। प्रभु प्रार्थना गर्छौँ यो आजको साँझमा प्रभु, आजको यो दिनमा प्रभु, आज तपाईँले हामी हरेकलाई फेरि पनि तपाईँको बाटो हिँडाउन, चर्चको उद्देश्यलाई पुरा गर्न, व्यक्तिगत जीवनको बुलावटलाई पुरा गर्न फेरि पनि हामीलाई तपाईँ येशूसित जोड्दै हुनुहुन्छ। प्रार्थना गर्दछौँ प्रत्येकको जीवनमा, परिवारमा फेरि पनि प्रभु यो शक्तिलाई, यो सामर्थ्यलाई खनाइदिनुहोस्। जति पनि प्रभु कष्टमा छ, जति पनि रोगमा छ, परिस्थितिमा छ प्रभु आज तपाईँको अभिषेकले भरिदिनुहोस् प्रभु, तपाईँको छुटकाराले भरिदिनुहोस् प्रभु, चङ्गाइले भरिदिनुहोस् र तपाईँको फेभरले फेरि पनि भरिदिनुहोस्, नयाँ गरिदिनुहोस् प्रभु। हामी प्रार्थना गर्छौँ, हामीलाई ताजा बनाउनुहोस् प्रभु, हामीलाई नयाँ बनाउनुहोस् प्रभु, हामीलाई सामर्थ्यलो बनाउनुहोस् र तपाईँको कार्य गर्नमा प्रभु हामीलाई अग्रसर बनाउनुहोस्। धन्यवाद। प्रत्येकको पढाइ लेखाइमा प्रभु तपाईँको आशिषलाई हामी बोल्छौँ, हरेकको काम अनि बिजनेसहरूमा तपाईँको उन्नतिलाई बोल्छौँ, हरेकको काम कुराहरूमा तपाईँको उन्नति प्रमोसनलाई बोल्छौँ, हरेकको परिवारमा प्रभु तपाईँको शान्तिलाई हामी बोल्छौँ, हरेकको परिवारमा तपाईँको आनन्दलाई, छुटकारालाई, मिलमिलापलाई बोल्छौँ प्रभु। जसरी आदमले तपाईँसित सम्बन्ध टुट्दै गर्दा परिवार बिग्रिँदै थियो, सम्बन्ध बिग्रिँदै थियो, उसको काम कुराहरूमा दुःख कष्ट आउँदै थियो, जसरी येशू ख्रीष्टद्वारा परमेश्वरसित हाम्रो मिलाप हुन्छ, हाम्रो सम्बन्धहरूमा, परिवारहरूमा, काम कुरो, यी सबै कुरोमा तपाईँले फेरि पनि रेस्टोर गर्नुहुन्छ प्रभु। हामी प्रार्थना गर्छौँ, हामीलाई सहायता गर्नुहोस्, हामीलाई पुकार्ने हृदय दिनुहोस्, हामीलाई त्यो विश्वास दिनुहोस् फेरि पनि प्रभु। धन्यवाद प्रभु, आजको समय हामी हरेकमाथि तपाईँको ताजा तेलले हामीलाई अभिषेक गर्नुहोस् र फेरि पनि त्यो अभिषेकमा प्रभु हामी जिकिन त्यो सबै बन्धनलाई, बोझहरूलाई टुक्राउँदै हामी अगाडि बढिकन तपाईँको महिमा प्रत्येकको जीवनबाट, प्रत्येकको परिवारबाट, यस मण्डलीबाट सधैँ भएको होस्। धन्यवाद सबै कुराको लागि येशू प्रभु तपाईँको नाउँबाट।